एकीकृत शिशु विकास कर्मी सहकर्मी संगठनले पनि तृणमूल कंग्रेस प्रार्थी अमर सिंह राईलाई समर्थन जनाएको घोषणा गर्यो। किनभने विनय तामाङ र अनित थापाले जीटीए को कार्यभार सम्हालेपछि दार्जिलिङ पहाडमा विकासका कामहरू व्यापक रूपमा भइरहेको छ। आईसीडीएसमा पनि नियुक्ति भइरहेको कारण नै यो संगठनले तृणमूल कंग्रेस प्रार्थीलाई समर्थन जनाएको संगठनले बताएको छ।
नमस्ते नि। हामी आइसिडिएस गोर्खा जनमुक्ति मोर्चा आइसिडिएस प्रभारी म पासाङ अग्रवाल अनि यहाँ हाम्रो मनिष सर हुनुहुन्छ र यहाँ धेरै डेभलपमेन्टको कुराहरू भइरहेछ। त्यसमध्ये आइसिडिएस एउटा यो डिपार्टमेन्ट छ जो चाहिँ एउटा स्टेट र हाम्रो सेन्ट्रलको प्रोजेक्ट हो नि। प्रोजेक्ट लिएर उहाँहरूको कतिवटा कुरा धेरै प्रब्लमहरू उहाँहरूले फेस गरिरहेछ। हालाकि उहाँहरू मतलब धेरै कामहरू गर्नुहुन्छ, हाम्रो नारीहरू हुनुहुन्छ विशेष गरेर यसमा। र हामीले यो शिशुकरण एकीकृत शिशु विकास कर्मी सङ्गठन केन्द्रीय समिति जब हामीले यो सङ्गठन बनाएपछि हाम्रो यहाँ सेन्ट्रल कमिटीबाट र जिटिएको with the help of GTA हामीले धेरै धेरै काम गरेको छौँ। र तपाईँहरूलाई म फर्स्टमा चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ हामीले 8/1/19मा नै हामीले prayer for setting to Miss Mamata Banerjee, honourable Chief Minister, Government of West बेङ्गललाई चाहिँ हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ र थ्रु जिटिए नि prayer for setting up Anganwadi centers and recruitment for supervisor, worker and helper in GTA area भनेर गरेको थियौँ। र यसमा चाहिँ एक्चुली के छ भने चाहिँ हाम्रो यहाँ दार्जिलिङमा चाहिँ एक्चुली यो जुन चाहिँ हामीले मेमोरेन्डम चढाएको थियौँ त्यो चाहिँ 2009मा नै पारित भएको, स्टेट गभर्मेन्टबाट अलरेडी अप्रुभ भइसकेको। तर त्यति बेला 2009मा चाहिँ यहाँको पोलिटिकल सिनारी ठिक थिएन र पोलिटिकल अनरेस्टले गर्दा कतिवटा अपोइन्टमेन्टहरू रोकिरहेको थियो। र अहिले भर्खरै मात्र हामीले थ्रु जिटिए हाम्रा चेयरम्यानको थ्रुबाट हामीले अझै उहाँहरूलाई कन्फिडेन्समा लिएर हामीले धेरै काम गरेको छौँ। र हिजो अस्ति मात्रै हामीले 26/2/19को दिन हामीले फेरि सेन्ट्रल कमिटीले एउटा मेमोरेन्डम चढायो, जसमा कि जुन चाहिँ हाम्रो आँगनबाडीमा जति हाम्रो काम गर्ने कर्मीहरू हुन्छ, लेडिजहरू, उहाँहरूको विषय लिएर उहाँहरूको प्रब्लम्सहरू लिएर चाहिँ हामीले यहाँ विशेष गरेर हामीले यहाँ तपाईँको नौवटा मुद्दाहरूमाथि उनीहरूको नौवटा प्रब्लममाथि चाहिँ हामीले चेयरम्यानलाई मेमोरेन्डम चढाएको थियौँ। त्यसमा तपाईँको फर्स्टमा चाहिँ यो जुन चाहिँ आँगनबाडीमा जुन चाहिँ काम गर्छ उहाँहरूको चाहिँ के मतलब त्यसमा चाहिँ एउटा चाहिँ तपाईँको एउटा चाहिँ छ भने मतलब म अलिकति पढेरै भनिदिन्छु नि। सो पहिला हामीले चढाएको, त्यहाँदेखि चढाएको थियो यो भयो नि। यो चाहिँ अब विनय सरकोबाट चेयरम्यानकोबाट चाहिँ उता अनेबल अब to Doctor Shashi Panja, Honourable Minister in charge, Women and Child Development and Social Welfare Department, Vikas Bhawan, 10 floor, Salt Lake, Kolkata भनेर। र यसमा चाहिँ हामीले जुन चाहिँ यो प्रोसेस हामीले पार्टीको तर्फबाट गरेको र एउटा जिटिए एउटा अहिलेको रुलिङ जिटिए चल्दै गरेको हुनाले यहाँ हाम्रो विनय सरले नै फरवर्ड गरिदिनु भएको छ एउटा चिठी। यो चाहिँ एमआइसीलाई गरेको चिठी हो। त्यसमा चाहिँ हामीले the process of setting up Anganwadi center did not implement in GTA area, reason due to political interest in hills. Since I request your good selves to look into the matter so that I can extend our services to the remote village, close tea gardens, forest village in the hills. And number 2 मा चाहिँ a government order was already vide notification. मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, यो नोटिफिकेसन भइसकेको थियो तर पनि पोलिटिकल इन्ट्रेस्ट भएको कारणले हाम्रो यहाँ लागू भएको थिएन। र नम्बर 3 मा छ the process of appointment of 100,001 post supervisor and additional post of worker and helper in GTA area was sanctioned नि, त्यो छ। अन्त नम्बर 4 मा छ CDS department which has already transferred to GTA. Hence I request the financial and administration power should be given to the GTA. अनि qualified workers should be promoted to supervisor. Selection process should be made through the Nepali language for Darjeeling Hills area. Honorarium of ICDS worker and helpers should be enhanced to rupees to the 12,000 and 8,000 respectively.
According to the present price rate, retirement age of ICDS workers and helpers should be 65 and pension schemes also be passed worker and helper to grant some amount for their future life after the retirement. And 7 नम्बरमा छ, I would like to request you to provide hill allowance and winter allowance to the ICDS worker and full time CDPOs. And अनि तपाईँहरूलाई अझै क्लियरली म भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो जति पनि हामीले प्रोग्रामहरू राखेको छौँ, यहाँ हाम्रो दार्जिलिङ हिल्समा 9वटा प्रोजेक्ट छ। 9वटा प्रोजेक्टमा दार्जिलिङ पुल बिजनबारी छ, मिरिक छ, खरसाङ छ, रङ्गली रङ्गली प्रोजेक्ट छ, कालिम्पोङ छ, दार्जिलिङ प्रोजेक्ट 1 पनि छ। र प्रोजेक्ट अनुसार हामीले जति पनि यहाँ काम गरेको छौँ यहाँ आइसिडिएसको विषय लिएर, यो हामीले चाहिँ मेमोरेन्डम चाहिँ पहिला पार्टी थ्रु चाहिँ जिटिए चेयरम्यानलाई गरेको थियौँ र जिटिएको थ्रुबाट यो चिठी गएपछि भर्खरै मात्र हामीले कलकत्ताबाट हेर्नुहोस् है, यो जुन चाहिँ आइसिडिएस चाहिँ 19 वर्ष पछाडि चाहिँ हेर्नुहोस् है ममता सरकारको, यो पहिला हाम्रो कतिवटा सरकारहरू आयो गयो, तर आइसिडिएसलाई यति डरलाग्दो नेग्लिजेन्सी भएको कारणले गर्दा कुनै पनि आइसिडिएसको एउटा न्यू रिक्रुटमेन्ट भएको थिएन। तर हामीले चाहिँ पहिला भनेको थियौँ helper to worker and worker to supervisor भनेको थियौँ। र सम अफ the तपाईँको टेक्निकल चिजहरू हुन्छ, टेक्निकल कारणले गर्दा चाहिँ यो चिठीको आधारमा जब हाम्रो जिटिएको चेयरम्यानले यो चिठी उहाँ हाम्रो शशि पान्जा अनेबल मिनिस्टर इन्चार्जलाई पठाएपछि अहिले हामीले 20 मार्चमा यो एउटा एडभर्टिजमेन्ट आएको छ, सुपरभाइजरको एउटा एडभर्टिजमेन्ट आएको छ। यो चाहिँ एउटा जिटिएको तर्फबाट एउटा के भन्नु हाम्रो उपलब्धि हो। र यसमा क्लियरली लेखेको छ तपाईँको हाम्रो यो अनुसार यो जब यो रिक्रुटमेन्टको एडभर्टिजमेन्ट आयो, यसमा हामीले हाम्रो आँगनबाडीको जति पनि दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ हामीले कसरी काम लगाउने, कसरी गर्ने भनेर भन्दा चाहिँ यहाँ 422वटा पोस्ट छ। र हाम्रोमा अब पहिला पहिला आँगनबाडीमा के हुन्थ्यो भने क्लास 4 पढ्नेले वर्कर हेल्पर अनि क्लास 8 पढ्नेहरूले चाहिँ वर्करको काम गर्थ्यो। तर उनीहरू यति बिना एक्सपिरियन्स हुँदा हुँदा उहाँहरूले सुपरभाइजरको काम पनि गर्नु सक्छ। र हामीले के गरेको छौँ भने जतिवटा पोस्ट छ त्यसमा चाहिँ 50% पोस्ट चाहिँ जो अलरेडी अहिले काम गर्दैछ एज अ हेल्पर अनि एज अ हेल्पर इभन तिनीहरूले पनि अप्लाई गर्नु सक्छ। र उनीहरूलाई चाहिँ अल्दो यो जुन चाहिँ आइसिडिएसको न्यू रिक्रुटमेन्ट छ सुपरभाइजरको फ्रेसनर जसले चाहिँ फ्रेस अप्लाई गर्छ उहाँहरू चाहिँ ग्रेजुएसन हुनुपर्छ। र जो हाम्रो अलरेडी उनीहरूको काम गरेर एक्सपिरियन्स छ उनीहरूलाई चाहिँ माध्यमिकको हामीले एउटा चान्स दिएको छ। माध्यमिक जो पास गरेको छ र उनीहरूले चाहिँ एटलिस्ट 3 इयर्स माध्यमिक एज अ 10 इयर्स चाहिँ उनीहरूको एक्सपिरियन्स छ, उहाँले पनि अप्लाई गर्नु सक्छ भनेर एउटा यो हामीले पहल गरेको छौँ। र यसमा हामीले मैले अघि भनिहालेँ हाम्रो आइसिडिएसमा कतिजना लेडिजहरू काम गर्दा गर्दा यत्रो वर्षको काम अनुसार उनीहरूले अब पिएससी पब्लिक सर्भिस कमिसनको इक्जाम दिनुपर्छ। पब्लिक सर्भिस कमिसनको इक्जाममा चाहिँ उहाँहरूले त इङ्ग्लिस टु इङ्ग्लिस या बङ्गालीमा आउँछ इक्जाम, र उहाँहरूले त सक्दैन नि त। यहाँ कति कति हजारौँ हजारौँ हाम्रो यो आइसिडिएसमा काम गर्ने दिदीबहिनीहरू छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ नेपालीमा पनि नेपाली ल्याङ्ग्वेजमा पनि एउटा इक्जाम होस् भनेर चाहिँ हामीले ममता ब्यानर्जी सरकारलाई चाहिँ हामीले रिक्वेस्ट पनि गरेको छौँ।
नमस्कार। एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठन केन्द्रीय कमिटीको पक्षमा म मणिकुमार राई, सङ्गठन प्रभारी, पासाङ अग्रवाल सङ्गठन प्रभारी र विगत 23/3/2019 को दिन हामी हाम्रो सङ्गठनको केन्द्रीय समितिको बैठक दार्जिलिङमा गरिएको थियो। सम्पूर्ण केन्द्रीय समितिको सदस्यहरूको उपस्थितिमा व्यापक चर्चा परिचर्चा भएपछि हामीले गोजमुमो पार्टी समर्थित तृणमूल काङ्ग्रेस उम्मेद्वार आदरणीय अमर सिंह राईलाई व्यापक रूपले व्यापक मतले जिताउने निर्णय ग्रहण गर्यौँ। र हामीले किन अमर सिंह राईलाई जिताउनु भन्ने कुरा हुँदाखेरि दार्जिलिङ पहाडको 105 दिनको आन्दोलन सिद्धिएपछि विनय तामाङको नेतृत्वमा जीटीए सञ्चालन भइरहेको छ। प्राय 16 महिनाको अवधिमा हामीले जुन यस जिटिएले दार्जिलिङ पहाडमा गर्न सकेको विकासको रूपरेखा प्रारूपहरू हेऱ्यौँ। हेर्दाखेरि दार्जिलिङ पहाडलाई शान्ति, मित्रता अनि राज्य सरकारसँग मिलेर उहाँको सँग एक हातको हात मिलाएर काम गर्नु सकिँदाखेरि निश्चय नै दार्जिलिङ पहाडको विकास हुनेछ अनि हुँदैछ भन्ने कुरामा हामी पक्षमा छौँ। त्यस्तै 16 महिनाको अवधिमा दार्जिलिङ पहाडमा प्राय 1200 करोड रुपियाँको विकासको काम भइराखेको छ। 1087 जना शिक्षक शिक्षिकाले नोकरी पाए। जिटिएमा 17 जना, स्वास्थ्य विभागमा 18 जनाले स्थायी नोकरी पाए। यसबाहेक पनि 652 जना प्राथमिक शिक्षक शिक्षिकाको फर्म निस्किरहेको छ। साथै 172 जना उच्च माध्यमिक विद्यालयमा शिक्षक शिक्षिकाको नियुक्तिको निम्ति यो जिटिएले पहल गरिरहेको छ। त्यसबाहेक हाम्रै विभाग आइसिडिएसमा पनि अपग्रेडेसन र फ्रेसर नियुक्ति, नवनियुक्तिको निम्ति 422 जनाको फर्म निस्किसकेको छ। अहिले यसबारेमा यहाँ म्याडमले भन्नुहुन्छ। र हामी चाहन्छौँ सरकारसँग हात मिलाएर दार्जिलिङ पहाडमा अशान्ति होइन, शान्ति कायम राखेर हातमा हात मिलाएर हामी राज्य सरकारसँग मिलाएर अनि सरकार हाम्रो आइसिडिएसको जुन जुन समस्याहरू छ, सामूहिक समस्याहरू छ, यी समस्याहरूलाई मिलेर नै हामी राज्य सरकारलाई खुसी पारेर नै हामी हाम्रो समस्याको समाधान गर्न चाहन्छौँ। अब कुनै झमेला अथवा झगडा हडतालको माध्यमद्वारा होइन, गणतान्त्रिक आन्दोलन, गणतान्त्रिक सहभागितालाई नै हामी प्राथमिकता दिएर हाम्रो मागहरू, हाम्रो समस्याहरू समाधान गर्न चाहन्छौँ। अनि यस विषयमा हामी आशावादी छौँ चुनावपछि कि राज्य सरकारले हाम्रो समस्याहरूमाथि निश्चय ध्यान आकर्षित गर्नेछन् अनि यो समस्याहरू समाधान निश्चय नै हुनेछन्।